नमस्ते, म फुङ्सा बोल्दैछु। मेरो फुङ्सा मिनी वर्ल्ड च्यानलमा चाहिँ तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मैले मकैको मुकबाङ लिएर आएको छु। एक थाल होइन, एक नाङ्लो, त्यही भएर मलाई हाँस उठिरहेछ है। नाङ्लोमा छ मकै, भोक लागिरहेछ, त्यही भएर म चाहिँ हतार हतार खाइरहेको छु। कहिले सकिँदैन अब एक नाङ्लो मकै। मुख गलिसक्यो है।
13 मिनट गइसक्यो, 14 मिनट भइसक्यो, 14 मिनट भइसक्यो। मेरो आधी पनि भएको छैन। सकिन आँटेको अवस्था, अगाउन थालेको नि अवस्था। अब चाहिँ म अघाएको अवस्था है। अब यो चाहिँ सबै सक्नु पर्यो भनेर मैले अघि भुटेको भिडियो अलिक इन्ट्रेस्टिङ पनि होस् भनेर होइन। अब चाहिँ मेरो मेसिनले बिस्तारै लिन थाल्यो क्या। अघि यस्तो दुई हातले खाँदा पनि लिइरहेको थियो नि त, अहिले चाहिँ अगाएर अब चाहिँ एउटा मेरो भोकको अवस्था देख्नुभयो नि होइन। मलाई चाहिँ भोक लाग्यो भने एकदम त्यस्तो हुन्छ कि यताबाट यताबाट, अब पेट टन्न अगाएपछि चाहिँ अब मलाई ढुक्क हुन्छ क्या। अर्को पनि मेरो एउटा खराब बानी भनिहाल्छु है। अब मेरो पेट अगायो होइन, यो चाहिँ मेरो अगाडि थियो भने चाहिँ यतिकै खाइरहने क्या। जुनै पनि खानेकुरा जति पेट अगाए पनि आफ्नो अगाडि थियो भने चाहिँ लिइरहने क्या। कि जो अब प्याक गरिहाल्नु पऱ्यो। अब यसरी राख्यो भने चाहिँ जति अगाए पनि यस्तो यसरी गर्ने बानी छ क्या। आजको मेरो भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो? मैले रमाइलोको लागि बनाएको थिएँ। मैले यो मकै चाहिँ सबै खाइसक्छु भनेर भुटेको थिएँ। भुटेको बेला चाहिँ एकदमै भोक लागेको थियो, तर मैले यति चाहिँ खाइसकिनँ। अब चाहिँ म अगाएको अवस्था, किनभने अहिले चाहिँ एउटा एउटा मात्रै मुखमा जान्छ, अघि त यसरी नै जान्थ्यो नि। अब अहिले चाहिँ खान्छु भन्दा पनि हुँदैन क्या, अघिको जसरी आत्तिँदैन, अघि त साँच्चीकै भोक लागेको थियो, भित्रैबाट आत्ति आत्ति खाएको छैन, त्यही भएर। अब आजको मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। अब अर्को भिडियोमा भेटौँला। Bye bye.